13औं साग अन्तर्गत फुटबलमा डिफेन्डिङ च्याम्पियन नेपालले शानदार सुरुवात गरेको छ। सुजल श्रेष्ठको 2 गोलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले मात दियो। खेलको 5औं मिनेटबाट क्लोज रेन्जमा सुजल श्रेष्ठले गोल गरे र नेपाललाई अग्रता दिलाएका थिए। पहिलो हाफ कप्तान सुजल श्रेष्ठको गोलमै 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा भने नेपालले अझ सुदृढ खेल खेल्यो। खेलको 51 मिनेटमा सुजल श्रेष्ठले व्यक्तिगत दोस्रो गोल गरे। भुटान खेलमा फर्कन सकेन भने 67 मिनेटमा अभिषेक रिजालले नेपालको लागि तेस्रो गोल गरे। नेपाल यतिमा मात्र रोकिएन र 67 मिनेटमा मिक्षेन तामाङले अर्को एक गोल गर्दा नेपालले भुटानलाई 4-0 ले मात दिएको छ। नेपाली फुटबलले साग इतिहासमा यसअघि 3 पटक स्वर्ण जितेको इतिहास रहेको छ। यो पटक नेपालले उपाधि रक्षा गर्ने योजना बनाएको छ। नेपालले आफ्नो दोस्रो खेल बुधबार श्रीलङ्कासँग खेल्नेछ।